दारी सफाचट भारतीय चलचित्र राउडी राठोरका नायकको जस्तै जुङ्गा र सुटमा ठाटिएका दृश्यमा देखिएका यी व्यक्ति हुन् गणेश लामा। काभ्रेका स्थायी घर भएका यी लामाका अनेक परिचय छन्। त्यसमध्ये अहिले चर्चामा रहेको परिचय हो डन। हो दर्शकवृन्द, यही परिचयको सहायताले करोडौं रुपैयाँ अकुत सम्पत्ति कमाएको भन्दै उनी अहिले प्रहरीको फन्दामा पुगेका छन्। उनले कमाएको 27 करोड 1,61,000 रुपैयाँको स्रोत नखुलेको भन्दै सम्पत्ति छानबिन विभागले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि उनी प्रहरी फन्दामा परेका हुन्। बुधबार र बिहिबार विशेष अदालतमा भएको थुनछेक बहसपछि विशेषले उनीसँग 3 करोड रुपैयाँ धरौटी माग्यो, तर धरौटी नबुझाएपछि डन लामा बिहिबार कारागार चलान भएका छन्। सम्पत्ति छानबिन विभागले उनलाई अकुत सम्पत्ति कमाएको अभियोग लगाए पनि उनले त्यसलाई इन्कार गरेका छन्। विशेषबाट बाहिरिँदै गर्दा उनले आफूलाई राजनीतिक पूर्वाग्रहका कारण फसाउन खोजिएको प्रतिक्रिया दिए।
यो सुनिश्चित हो। एउटा म राजनीतिक कर्मी हो। म आशा गर्छु, म अदालतबाट म फेरि म अपिल गर्छु, म क्लियर हुने मेरो आशा छ।
हुन त डन लामाको अर्को परिचय राजनीतिसँग पनि जोडिन्छ। उनी पूर्व उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारको पार्टीका केन्द्रीय सदस्य हुन्, अर्थात् मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता। गच्छदार गृहमन्त्री हुँदा लामाको चुरीफुरी निकै नै थियो। यतिसम्म कि प्रहरी अधिकृतहरूको सरुवा बढुवामा समेत लामाले प्रभाव पारेको स्रोतहरू बताउँछन्। डनका रूपमा शक्ति र पैसा आर्जन गरेका लामाले पछिल्लो समय राजनीतिक आडमा त्यसलाई अझ विस्तार गरेको बताइन्छ। ठमेलको डान्स रेस्टुरेन्टमा बाउन्सरको कामबाट सुरु भएको उनको प्रभाव बढ्दै जाँदा बालुवा खानी, क्रसर उद्योगदेखि अवैध रक्तचन्दन ओसार पसारसम्म पुगेको बताइन्छ। यसरी विभिन्न तरिकाबाट पैसा थुपारेका लामा अन्तत अवैध सम्पत्ति आर्जन गरेको मुद्दामा तानिएका छन्। हुन त उनी धेरै अघि यो प्रकरणमा तानिएका थिए, तर तत्कालीन गृहमन्त्री विजय कुमार गच्छदारको पार्टीका केन्द्रीय सदस्य बनेका लामाले गच्छदारको आडमा प्रहरी प्रशासनलाई नै खेलाउन थाले, जसका कारण उनको नाममा रहेको मुद्दाले मृत रूप लिन सकेको थिएन। तर गच्छदार गृहमन्त्रीबाट ओर्लिएपछि भने लामाको चुरीफुरी हरायो र उनीमाथिको अभियोग अदालतसम्म पुग्यो। यता लामाले लामो समयदेखि ठेक्कापट्टा गर्दै आएकाले आफ्नो बैंक खातामा जम्मा भएको रकमलाई अवैध भन्न नमिल्ने दावी गरेका छन्। उनले आफ्नो कारणले परिवारका सदस्य विरुद्ध पनि मुद्दा दायर गरेर अन्याय गरिएको दावी गरेका छन्। 8 वर्षदेखि विदेशमा रहेको भाइलाई समेत मुद्दा दायर गरेको भन्दै उनले आफ्नो पछि प्रहरी लागेको आरोप लगाएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लामा सहितका 5 डन विरुद्ध जेठ 3 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यसअघि लामा जस्तै अन्य 2 गुण्डा नाइके परशुराम बस्नेत र चक्रे मिलनलाई 2-2 करोड रुपैयाँ धरौटी तोकिएको थियो। धरौटी बुझाएर बस्नेत रिहा भइसकेका छन् भने चक्रे मिलन लागू औषध अभियोगमा केन्द्रीय कारागारमा कैद भुक्तान गरिरहेका छन्। विशेष अदालतमा मुद्दा दर्ता भएका दीपक मनाङ्गे र अभिषेक गिरी भने अहिलेसम्म उपस्थित भएका छैनन्। क्यामेरा पर्सन कृष्ण खड्काका साथ एबीसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ।